नके भनेको यो के चाहिँ कन्या केटीहरूलाई मात्र खुवाउने परम्परा देखि होइन। यसको चाहिँ कहिलेदेखि खुवाइराख्यो भने त यो किंवदन्ती चाहिँ अहिलेसम्म कसै कहाँ पनि छैन। तर यो परम्परादेखि गुठीहरूले विभिन्न टोल टोलमा सञ्चालन गरिराखेको, सबै टोलमा अहिलेसम्म निरन्तरता नै चलेर आइरहेको छ। मखन टोलमा टार्नी बहाल बाहिर मखन सिंह दुवा भन्छ, त्यहाँ दुवाटमा छासु अजिमा कहाँ हाम्रो चाहिँ कुमारी टार्नी, मखन टार्नी कुमारीलाई चाहिँ विराजमान गराएर सबै कन्या केटीहरू चाहिँ त्यहाँ संलग्न गराएर सबै कन्या केटीहरूलाई पूजा गरेर त्यो मरजा खुवाउने चाहिँ हामी चाहिँ त्यो व्यवस्था गरेर आइरहेको छौँ। त्यो मरजामा चाहिँ 84 व्यञ्जन परिकार राखेर खुवाउने हुन्छ। परम्परा अनुसार चाहिँ भन्ने किंवदन्ती छ कि चाहिँ त्यो जुन मरजा खुवाउँदाखेरि बच्चाहरूलाई रोग नलाग्ने, कष्ट नहुने, दुःख नहुने, वर्षभरि कुनै पनि रोग लाग्दैन भन्ने चाहिँ परम्पराको चाहिँ त्यस्तो चलन भइरहेको छ। त्यही अनुसार चाहिँ त्यसमा धेरै जसो चाहिँ सबैले त्यहाँबाट मरजा खुवाउन नल्याए तापनि भाग लिएर आफ्नो घरको बच्चा, सानो सानो बच्चाहरूलाई घर घरमा लगेर समेत खुवाउन लाने चाहिँ परम्परादेखि चलन चाहिँ यस्तो किसिममा चाहिँ यो प्रथा चलेर आइरहेको छ। विभिन्न परिकार पकाएर त्यो छासु अजिमा कहाँ चाहिँ दुवाटमा चाहिँ पूजा गरिकन त्यसलाई चाहिँ त्यो सबै चाहिँ अनि त्यो पूजा गरिसकेपछि चाहिँ लाइनै सबै चाहिँ कन्या केटीहरूलाई चाहिँ खुवाउने चाहिँ गर्न लैजान्छ। हाम्रो सन्तान जन्मिएपछि चाहिँ सबभन्दा दर्ता गर्ने नि त्यही छासु अजिमा कहाँ नि भन्ने चाहिँ हाम्रो चलन छ। त्यसको चाहिँ जन्मदेखि लिएर मृत्युसम्म पनि त्यही संस्कार चाहिँ, जस्तै त्यही व्यक्ति मरेपछि फेरि चाहिँ त्यही छासु अजिमा कहाँ लगेर चाहिँ हाम्रो चाहिँ चोखो गरेर फ्याँक्नुपर्ने चाहिँ त्यस्तो।
मरजा खुवाएपछि बच्चाहरूको रोग लाग्दैन, स्वास्थ्य बच्चाहरू राम्रो हुन्छ भनेर हाम्रो यो परम्परादेखिको नि यो मरजा खुवाउने चलन थियो।